ल सो फ्याबुला गुड मर्निङ सबैजनालाई स्वागत छ है आजको मेरो छोटो भ्लगमा है। म चाहिँ अलि हिजोदेखि चाहिँ अलिकति अस्वस्थ भएँ है। म चाहिँ बेड रेस्टमै छु भनौँ न, र म एकछिन निस्किन्छु, सकि नसकी भए पनि। मेरो खुट्टा चाहिँ हेर्नुहोस् न, तपाईँहरूले देख्न सक्नुहुन्छ यो खालके भइरहेको छ है। अन्त हन्डिक्यापमा चाहिँ मेन चाहिँ विशेष चाहिँ आज मेरो यहाँ मेरो पुकुलीको है, आज चाहिँ पुकुलीको बर्थडे होइन, पुकुली चाहिँ आज मेरो 7 मन्थ्स पुरा कम्प्लिट गर्यो है, 8 मन्थ रनिङ हुँदैछ।
मजा 8 मन्थ।
कान्छी हेरिदिनु न मेरो सानो, आजदेखि म 8 महिनामा हिँड्दैछु, हेलो भन्नु न। अन्त यहाँ मेरो पुकुलीको पनि अब बर्थडे आउँदैछ हो। अन्त ए यही हो, आज चाहिँ यत्तिकै हो। अन्त होइन बहिनी, अहिले अब हामी के के गर्छौँ दिनभरि है। अन्त बहिनीलाई चाहिँ यही हो आजको उयस चाहिँ पुरा कम्प्लिट भएको छ। अन्त नानीलाई आशीर्वाद, धेरै धेरै माया तपाईँहरूले पनि दिनुहोस् है मेरो छोरीलाई, माया अनि आशीर्वाद है ल भनिदिनु न, दिनुहोस् है भनिदिनु न है।
बोलेको त।
जोजो भन्दैछ, जोजोसँग सल्लाह गर्दैछ हो। हुन्छ, सो अहिले भेटौँ है के के हुन्छ आजको दिनभरिको, सकि नसकी गरेको कुराहरू म तपाईँहरूसँग सेयर गर्नेछु है त। खुट्टा अब यस्तो भएको छ होइन, त्यो खुट्टा चाहिँ अब चाहिँ मेरो एक्सरे त भइसक्यो, अब आगोले यो लगाइदिनु हुँदैछ हो, मेडिसिन लगाइदिनु हुँदैछ। अहिले बनाइदिनु भएको नि त है यो आगोले चाहिँ फ्रेस फ्रेस यस्तो बनाइदिनु हुन्छ नि त मड्केको। बाँध्छ भनेर नि बिचरा अलिक मुनिबाटै कभर गर्दैन मुनि हुन्छ हुन्छ।
टाल्नु च्याप्पै हुन्छ कि यो फेरि।
अहिले त पुरा
टालिन्छ क्या त है अब।
ढलिन्छ नि रोटी खाली क्र्याप भन्दैछ।
बिमारी चाहिँ यस्तो छ।
बिमारी त राम्रो छ नि, अब फ्रेस फ्रेस छ कि। कुन चाहिँ बाँध्नु, योले पछाडि बाँधौँ है,
ठुलै होइन पर्दैन भक्कु बाँध्नु।
ए हुन्छ, एउटाले हुन्छ है। हौ त्यो निकालिदिनु, उताबाट क्लिप अहिले लगाउनु भएन,
यो पक्री, डल्लो यो पक्रियो।
पक्रिन्छ।
अब चाहिँ ब्यान्डेड बनाए सक्यो है, बनिसक्यो।
दुई दिन जस्तो राख्छु।
आज के भयो?
खुट्टा चाहिँ अब ब्यान्डेज भयो हो, अब चाहिँ टेक्नुहुन्छ होला है।
चप्पल चाहिँ के गर्छ? चप्पल चाहिँ
चप्पल चाहिँ अब के लाउनु होला हे भगवान्, चप्पल लाउनु त हुन्छ। के खुट्टा हालेर हेरौँ त।
हुन्छ दबाई सिकेपछि ए भाइ, दबाई सिकेपछि।
हजुर हुन्छ है। र यहाँ तपाईँहरूको चाहिँ है सबै जतिजनाको पनि यसरी खुट्टा मड्केको है भाँचेकोहरू छ भने चाहिँ हाम्रो आगोले चाहिँ मेडिसिन गर्नुहुन्छ है त। ल विन्टर लागेपछि चाहिँ अब बिमारी भन्न पनि पाइँदैन है, जाडोको मौसम छ। अब त्यो कोइला ल्याउनु जाइँदैछ पुङटुङ पुङटुङ गर्दै। गरौँ नामलाई ल्याइदिनुपर्छ हाम्रो भाइलाई। बिजोक बिजोक।
1 2 3 go।
अब चाहिँ अलिक सजिलो भयो।
मम्मी मेरो छोरा र छोरी त के मैले सुतेछ, खोइ खोइ यहाँ दाजु बहिनी सुतेको, यसले सुताएछ। र यो बाटो चाहिँ अब हाम्रो गाउँको बाटो है, प्रधानमन्त्री योजनाको बाटो। यो चाहिँ अब समय समय जति नै टाले पनि यसरी बिग्रिन्छ। अब घरको अगाडि गाउँघरमा भएको बाटो त हामीले आफैले संरक्षण गर्नुपर्छ। त्यही भएर यसलाई चाहिँ म यसरी झाडु लगाएर है यहाँ भएको गिटीहरू चाहिँ पन्साइदिन्छु है। कहिले कहिले आप्पाले गर्नुहुन्छ, हामी सम्पूर्ण परिवारले नै गर्छौँ है। यसरी चाहिँ अब हामीले चाहिँ यहाँको गिटीहरूलाई चाहिँ हामी एक साइड गरिदिन्छौँ नि त। यसरी सट्टै बेल्चाले सट्टै उठायो है, फ्याँक्यो, सट चट चट्टै उठायो, फेरि फ्याँक्यो होइन। त्यो गर्दै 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 हामी चाहिँ यहाँको बाटोलाई चाहिँ अलिकति सफा गर्ने गर्छौँ। अरू ठाउँमा पनि गर्छौँ हामीले, समय समय गरिरहन्छौँ। अलिक खुट्टा कारणले चाहिँ अलिकति पुरा गर्न सकिनँ, तर पनि बाइकहरूलाई गुडाउनु चाहिँ अलिकति सुविधा भयो होला जस्तो चाहिँ मलाई लागिरहेको छ है। त्यही हो, घरिघरि सेवा पनि गर्नु पर्यो। यहाँले फेरि फुलमा गरेर राखेछ हो मोन्स्टेरालाई हो। इस अब यहाँ यतापट्टि चाहिँ के गर्दैछ त, क्याक्टसहरू रहेछ हो। अब यहाँ इस
म चाहिँ सबै मरिसकेछ नि।
बोरे पनि कुहियो के हो त्यो त, ल कुहिएर खतम भएछ, खाइदिउँ अब, पाकेको पो त त्यो त।
सबै।
अब यहाँ हेर्नुहोस् है, फुलहरू यस्तो भएछ। बहिनीलाई चाहिँ कहाँ छोडेको चाहिँ लट्ठी टेक्दै टेक्दै अब आइयो होइन।
तपाईँलाई बिजोग भयो त
हुन्छ बाङ्गा, बाङ्गासँग यसरी है गाउँ गाउँ घुम्दैछौँ हो।
को बोल्नु?
होइन म यो भिडियो बनाउँदैछु हजुर।
ए भिडियो बनाउनु।
अझ यसो तल्लो गाउँ झर्ने मौका पाइयो, बाङ्गा आउनुभएछ र अब अहिले चाहिँ म हाल तल छु सञ्जीव दाजुकोमा हो। यहाँ म देखाउँदैछु तपाईँहरूलाई। अहिले चाहिँ लिडिन साथीहरूकोमा एकछिन झरिदिएको है आएको बेलामा भनेर। एकदम यहाँ कस्तो राम्रो छ, नजिकबाट 4 नम्बरहरूलाई चाहिँ यसरी नजिकबाट देख्न सक्नुहुन्छ, नजिकमा छ। न न न न। ओइ कान्छी आइज आइज आइज, कान्छी कान्छी, है हल्ला नगरी आउँछ साथीहरू फेरि हो, भन्नु त पर्छ नि। ए हिजो खुट्टा बिग्रियो नि साथी। हजुर, ऊ माथि माइला आशङ्कामा आएको थिएँ कि, अन्त त्यही त
फुल्लेको।
उयो गरिरहेको छ, ब्यान्डेज गरिरहेको छ, हजुर उयो भइरहेछ हौ एकछिन है। अब यहाँ साथीसँग बात मारौँ। र भर्खरै अब आइयो है, खुट्टा दुख्दै दुख्दै भए पनि यसरी हिँड्यो। आजलाई चाहिँ अब आजको भ्लग चाहिँ तपाईँहरूलाई यतिमै समाप्त गर्दैछु है। र भोलिको भ्लगमा अवश्य भेट्नेछु। तबसम्मको लागि बाई, टेक केयर।